एवं भेरी नगरपालिका जाजरकोटका उपप्रमुखज्यू, त्यसै गरी यो कार्यक्रमका प्रमुख अतिथि जाजरकोटका समन्वय प्रमुखज्यू, त्यसै गरी विशेष अतिथिको रूपमा जाजरकोटका यो नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृतज्यू, यो नगरपालिकाका वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू र हाम्रो सिम्ता गाउँपालिकाबाट आउनुभएका वडा नम्बर 1 का वडा अध्यक्षज्यू, यो नगरपालिकाका विभिन्न शाखामा रहनुभएका शाखा प्रमुखज्यूहरू, अन्य राष्ट्रसेवक कर्मचारी मित्रहरू, शिक्षक, विद्यार्थी, त्यसै गरी सुरक्षाकर्मी मित्रहरू, सञ्चारकर्मी मित्रहरू लगायत सम्पूर्ण छुटिएका अतिथिज्यूहरू र यो नगरपालिकाभित्रका सम्पूर्ण वडाबाट आउनुभएका तपाईँ दिदीबहिनीहरू सबैलाई म मेरो तर्फबाट र सुर्खेत जिल्लाको सिम्ता गाउँपालिकाको तर्फबाट हार्दिक अभिवादन नमस्कार टक्राउन चाहन्छु। सर्वप्रथम त म यो कार्यक्रममा सुर्खेत जिल्लाको सिम्ता गाउँपालिकाको उपाध्यक्षलाई यहाँको महिला बालबालिका शाखा मार्फत उपप्रमुखज्यूको निर्देशनमा जुन निमन्त्रणा गरेर तपाईहरुको बीचमा सबै दिदीबहिनीको बीचमा मैले जुन चिनिने मौका पाएँ, तपाईहरुसँग भेट गर्ने मौका दिनुभयो, म सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। विशेष गरी आजको यो कार्यक्रम एकदमै महत्त्वपूर्ण चिज छ। हाम्रो नेपालमा आधा भूमि ओगटिएका तपाईँ हामी महिला दिदीबहिनीहरू आज 21औं शताब्दीमा आउँदा पनि हामी अझै यस्ता खालका कार्यक्रम गर्न बाध्य छौँ। किन भन्नुहुन्छ भने विकसित देशहरूमा अहिले राष्ट्र कहाँ पुगिसक्यो, यो विभेदहरू कति अन्त्य भइसके, तर पनि हाम्रो देश नेपालमा अझै विद्यमान यो लैङ्गिक हिंसा अझै अन्त्य गर्न नसकिरहेको अवस्था छ। यस्तो अवस्थालाई न्यूनीकरण गर्नको निम्ति कहाँबाट सुरु गर्ने त भन्दा घरैबाट, मबाट, म सिम्ता गाउँपालिकाको उपाध्यक्षबाट सुरु गरौँ। यहाँको भेरी नगरपालिकाको यो हिंसा नगर प्रमुख अर्थात् आजका कार्यक्रमका अध्यक्षज्यू नगर उपप्रमुखबाट सुरु गर्नुपर्छ। त्यसै गरी वडाका वडा अध्यक्षज्यूबाट सुरु गर्नुपर्छ, शाखा प्रमुखका शाखा प्रमुखबाट सुरु गर्नुपर्छ। हरेक ठाउँमा यस्ता हिंसाहरू छन्, अझै पनि शारीरिक हिंसा, मानसिक हिंसा, घरेलु हिंसा, राजनैतिक हिंसा पनि छ। त्यस कारणले गर्दा यस्ता हिंसाहरूलाई अन्त्य गर्न, यस्ता हिंसाहरूको जरैबाट उखालेर हामी तपाईँ सबै हरेक क्षेत्रबाट, सञ्चारकर्मीज्यूहरूबाट पनि हुन्छ यस्ता, त्यस्तै गरेर शिक्षाकर्मी मित्रहरूबाट पनि होला, सङ्घ संस्थाबाट पनि होला, गैर संस्कारी संस्थाहरू पनि होला। त्यस कारणले गर्दा यस्ता अन्त्य गर्नलाई हामी सबैको हातमालो, सबैको मनमुटु एकै साथमा राखेर यसलाई जरैबाट उखाल्ने, सबैलाई ऊर्जा मिलोस् यो कार्यक्रम मार्फत भन्ने धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। यो हिंसा एउटा इतिहास छ। हिंसा विरुद्ध 16 दिने अभियान कसरी हामीले चलाउन सिक्यौँ त, कसरी आयो नेपालमा भन्ने कुरा एउटा इतिहास छ। नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म यसलाई हामीले पर्वको रूपमा मनाउने, यस बीचमा सबैले कार्यक्रम गर्ने, अन्तर्क्रिया कार्यक्रम गर्ने, बहस गर्ने, कविता वाचन गर्ने, गीत गाउने, यो किन कसरी आयो त यो प्रचलन भन्ने एउटा इतिहास तपाईँहरूको बिचमा म टक्राउन चाहन्छु।
डोमिनिकन गणराज्यमा एउटै परिवारका मिराबेल भन्ने परिवारका 3 दिदीबहिनी हुनुहुँदो रहेछ। उहाँहरू राजनैतिक कार्यकर्ताको रूपमा हुनुहुन्थ्यो। तिनटै दिदीबहिनी, एउटै परिवारका तिनटै दिदीबहिनी राजनीतिक कार्यकर्ता हुनुहुँदो रहेछ। उहाँले चाहिँ सरकारले त्यति बेलाको त्रुजिलो भन्ने तानाशाही सरकार रहेछ, महिलालाई बोल्नै नदिने, महिलाहरूलाई कार्यक्रममै जानै नदिने, मनमा लागेको कुरा भन्नै नपाइने, त्यस्तो खालको तानाशाही सरकार त्यति बेलाको त्यो राज्यमा रहेछ। त्यसकारण डोमिनिकन भन्ने गणराज्यमा त्यति बेला तिनैवटा बहिनीले के गर्नुभएछ भन्दा यो शासन व्यवस्थालाई हामीले परिवर्तन गर्नुपर्छ है, अब हामीले सहनु हुन्न, अन्याय सहेर बस्यो भने हाम्रा पछिका पिँढीले पनि यस्तै भोग्नुपर्छ भन्ने उहाँहरूको मनमा लागेछ। त्यसकारण उहाँले एकदमै एउटा जनसभा गर्नुभयो, धेरै दिदीबहिनीहरूलाई बोलाउनु भयो, कति आउनुभयो कति आउनु भएन, डराउनु भयो होला, कार्यक्रम बिथलियो सरकार मार्फत। अनि त्यो कार्यक्रम गरेपछि तिनै बहिनीलाई चाहिँ पक्राउ गरेर सरकारले के गर्यो भन्दा नजरबन्दीमा राख्यो, जेलमा थुन्यो, धेरै किसिमका यातनाहरू दियो। यातना दिँदा पनि उहाँहरूले त्यो अडिग छोड्नु भएन र त्यो यातना दिँदा दिँदा तिनै बहिनीको मृत्यु दण्ड सजाय दियो त्यो सरकारले। त्यो दिएको 1960मा मृत्युदण्ड दिएको रहेछ। दिएपछि त्यसै दिनलाई संयुक्त राष्ट्र सङ्घले यो दिनलाई चाहिँ 1999बाट संयुक्त राष्ट्र सङ्घले यो अन्यायको विरुद्ध यो महिला हिंसा अन्त्य गर्ने एउटा नारा सहित यसलाई ल्याउनुपर्छ भन्ने संयुक्त राष्ट्र सङ्घले घोषणा गर्यो। र हाम्रो देश नेपालमा पनि बिस्तारै हाम्रा देशका नेपालीहरू पनि महिलाहरू पनि जागरुक भए र यो देशले पनि के गर्यो भन्दा 2075 साल कार्तिक 29 गतेदेखि मन्त्री परिषदको बैठकले पास गर्यो लैङ्गिक हिंसा विरुद्धको स्वरूप अभियान मनाउनुपर्छ भनेर। पास गरेपछि मात्रै नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म यो मनाउने चलन त्यहाँदेखि आएको इतिहास छ। त्यसकारण यसलाई अब हामीले मनाउनको नाममा कार्यक्रम गरेर मात्रै हुँदैन। हामी चाहे घरमा होस्, घरमा पनि अघि थुप्रै हामीले यहाँ सानो साना प्रशिक्षणहरू दिनुभएको छ, ओसिएमसीबाट आएको छ, त्यसै गरेर महिला अधिकारवादीबाट पनि ल्याउनु भएको छ। अनि अर्को के अरे महिला सेल, प्रहरी महिला सेलबाट पनि ल्याउनु भएको छ सबै कुरा। अझ मलाई त के भन्न मन लाग्यो भने यो प्रहरी महिला सेलका यहाँ दिदीबहिनी पनि देखिरहेको छु। त्यो प्रशिक्षण आजको कार्यक्रम एकदमै नारा अनुसार महिलामुखी भएको हुनाले महिलाले प्रशिक्षण दिएको भए अझ राम्रो हुने थियो। त्यही पनि पुरुषले सहयोग गर्नुभएको छ, त्यही पनि धन्यवाद दिन चाहन्छु। हरेक यस जाजरकोटमा मैले अलिकति चाहेभन्दा अझ राम्रो रहेछ जस्तो लाग्यो। किन भन्नुहुन्छ भने बाल विवाह न्यूनीकरण यहाँ कतिपय स्थानीय तहमा रहन्छ, कर्णालीमा हकमा हेर्ने हो भने धेरै छ बाल विवाह, त्यो न्यूनीकरण भएको अहिले मैले पाएँ। अरू अरू चाहिँ अलि अनौठो लाग्दो के लाग्यो भन्दा हाम्रो पनि सुर्खेत जिल्लाको यो महिला सेलमा म एकपटक गएको थिएँ, यहाँ कतिका रहेछन् त घरेलु हिंसा, त्यसपछि महिला परेका त्यो मानसिक हिंसा परेका कति रहेछन् यहाँ होला रेकर्ड भनेर हेर्न गएको थिएँ। त्यहाँ पनि सुर्खेत जिल्लामा पनि 4-5वटा है, अस्ति भर्खर म गएको 5वटा है 6वटा चाहिँ महिला हिंसा त जहाँ पनि हुन्थ्यो, पुरुष हिंसा यहाँ पनि अहिले पनि पुरुष पनि हिंसामा परेको छ है म्याडम रेकर्ड भनेर मलाई देखाउनु भएको थियो। यहाँ पनि 2जना हो कति देखाउनु भयो। किन भन्दा पुरुष कति महिला मात्र हिंसामा परिरहने त, त्यसकारण पुरुष पनि पर्नु भएको रहेछ। अब सबैलाई समान भयो भने त्यो हिंसा कसैलाई नगर्न पर्ने रहेछ भन्ने बुझ्नुहुनेछ।
महिलाले मात्रै हिंसा बेहोरेपछि महिलालाई परेको हिंसा कस्तो हुने रहेछ हामीले पनि बुझौँ है भनेर त्यो हिंसामा पर्नु भएको रहेछ। तर परेको राम्रो त होइन, व्यवहारमा लागु आफूबाट पनि अरूले सिकुन् भन्ने पनि हुन्छ। त्यसकारण त्यस्ता हिंसा त कसैलाई गर्न मिल्दैन। अहिले अलिअलि पुरुष पनि हिंसामा परेको देखिएको छ। र हाम्रो सिम्ताको हकमा चाहिँ त्यस्तो हिंसामा परेका दाजुभाइ अहिले आउनु भएको छैन न्यायिक समितिमा। हाम्रो चाहिँ न्यायिक समितिमा धेरैजसो विवाद यो आदि सादी त्यसपछि लेनदेन धेरै आउँछन् र अलिअलि चाहिँ श्रीमान श्रीमतीको झगडा सम्बन्ध विच्छेद आउँछ। त्यो सम्बन्ध विच्छेद हामीले हेर्ने अधिकार क्षेत्र अधिकारभित्र पर्दैन, तैपनि अलिअलि आउँछन्, त्यस्ता आउँछन्। र यो न्यायिक समिति चाहिँ हाम्रो कर्णाली प्रदेशको सिम्ता गाउँपालिका सुर्खेत जिल्लामा चाहिँ दोस्रोमा आएको छ सिम्ता गाउँपालिका। तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। हामीले चाहिँ विवाद एकै ठाउँमा थपेर राख्दैनौँ, आयो भने भोलिपल्ट पर्सिपल्ट आफ्नो कामको सिलसिलामा छिटै छिटै न्याय निरूपण गर्नेतिर हामी लागेको अवस्था छ। र हामीले चाहिँ सिम्ता गाउँपालिकाले सबैलाई त होइन, अलि कर्मचारी धेरै हिंसामा परेका भनेको शिक्षकमा चाहिँ बाल विकासले सरकारी मापदण्डभन्दा पनि थोरै तलबले पढाइरहेको अवस्था छ। त्यो अवस्थामा चाहिँ हामीले महिनाको 1000 रुपियाँ थपेका छौँ। त्यसै गरी विद्यालय कर्मचारीलाई 1000 रुपियाँ थप्ने गरेको छ अहिलेको आर्थिक वर्षबाट। अनि त्यसै गरी विद्यालयका लेखामा काम गर्ने कर्मचारीलाई पनि 1000 रुपियाँ थपेको छ भने त्यस्तै गरी स्वयंसेविकाज्यूहरूलाई पनि अहिले उहाँहरूको तिजको बेलामा हरितालिका तिज महिलाहरूको विशेष गरी मनाइने भनेको त्यही तिजको अवसरमा उहाँहरूको खाता खातामा जाने गरी पोहोर 4 लाख छुट्याइएको थियो भने अहिले चाहिँ 79 जना हुनुहुन्छ हाम्रो गाउँपालिकामा स्वयंसेविकाज्यूहरू। अहिले 5 लाख रुपियाँ विनियोजन गरिएको छ महिलाको हकमा। भने महिला बालबालिका, महिला त्यसपछि बालबालिका, ज्येष्ठ नागरिक, अब अनि त्यसपछि दलित, हरेक क्षेत्रमा हामीले बजेट छुट्याएका छौँ। उहाँहरूले चाहे अनुसार उहाँहरूलाई सोधेर मात्रै कार्यक्रमको तय गर्ने गरेका छौँ भने हिंसामा परेका त्यही कुरा मैले बताएँ। र हाम्रो अलिकति के छ भन्नुहुन्छ भने हिंसा भनेको ठुलै रूप जस्तो लाग्छ, सानो पनि लाग्छ। हिंसा भनेको जस्तै यही नगरपालिकाका मेयरज्यूले उपमेयरलाई नगरेर कार्यक्रम गर्नुभयो भने त्यो पनि हिंसा हो। त्यसै गरी शाखा प्रमुखले अन्य शाखा प्रमुखलाई हेर्ने दृष्टिकोण फरक देख्नुभयो, उहाँले भन्यो भन्दा अर्कै छुट्टै खालको कार्यक्रम गर्नुभयो, त्यो पनि हिंसा हो। हिंसा पिटेर मात्रै हिंसा हुँदैन। त्यसकारण वडा अध्यक्षज्यूहरूले भनेको मान्नु भएन, सदस्यज्यूहरूले उहाँले नभनिकन योजना दिनुभयो आफ्नो वडामा भने त्यो पनि हिंसा हो। हिंसाका सिङ पुच्छर हुँदैनन्। त्यसकारण हिंसा भनेको तिथिमिति तोकेर पनि आउँदैन। आफ्नो मनभित्र स्वच्छ राखौँ, सबैलाई मलाई जतिको पिर पर्छ उसलाई पनि त्यतिकै पिर पर्ला है भन्ने हामीले सोच्यौँ भने मात्रै यो हिंसालाई अन्त्य गर्न सक्छौँ। त्यसकारण यो कार्यक्रम गरेर मैले हिंसा अन्त्य गर्ने जस्तो लाग्दैन। हामी सोच परिवर्तन गऱ्यौँ भने मात्र हिंसाको अन्त्य हुन सक्छ। सबैको सकारात्मक सोच होस्, सबैले आफूलाई जस्तो अरूलाई पनि सोच्ने बानी व्यवहार परिवर्तन गर्नुहोस् अनि मात्रै यो लैङ्गिक हिंसा विरुद्धको स्वदेशी अभियान सफल हुन्छ भन्ने जस्तो लाग्छ। अब म धेरै बोल्नभन्दा पनि मैले त अझ यहाँको गतिविधि, यहाँका अतिथिज्यूबाट मैले सुनेअनुसार जाजरकोटका अन्य स्थानीय तहहरूबाट पनि आउनुहुन्छ अरे साथीहरू भन्ने सुनेर एकदमै खुसी लाग्थ्यो। कोही आउनु भएन, देखिएन, त्यही पनि प्रमुखज्यू आउनुभएको छ, शोभा बढाइदिनु भयो कार्यक्रमको। तपाईँहरूबाटै अझ मैले सिक्ने सबै एउटा कुरा सिक्ने र सिकाउने कुरा चाहिँ हाम्रो उपप्रमुखले सबै चिज जान्नु भएको छ भन्ने होइन, पालिकाको अध्यक्षले उपाध्यक्षले सबै कुरा जान्नुपर्छ भने होइन, साना साना कुरा तपाईँहरूबाट पनि हामीले धेरै कुरा सिक्नुपर्छ। तपाईँहरूले पनि उपमेयरलाई धेरै कुरा सिकाउनुपर्छ। उहाँहरूले मात्रै सबै जानेर आउनु भएको छैन, सबैबाट समन्वय गरेर मात्रै यो स्थानीय त अझ जनताको घर दैलोको सरकारलाई कसरी सफल पार्न सकिन्छ सबै क्षेत्रबाट लाग्नुपर्छ। अहिले देश उथलपुथल भएको अवस्था छ, कति बेला के हुने हो त्यो पनि ठेगान छैन। यस्तो अवस्थामा सबैले धैर्य धारण गरेर अहिले जेनजीहरूले ल्याएका माग पनि राम्रै छन्। जेनजीहरूले चाहिँ अहिले ल्याउनु भयो, सिम्ता गाउँपालिकाको उपाध्यक्षले 3 वर्ष अगाडि ल्याएको थियो त्यस्ता योजना। सबैको सहकार्य समन्वय हुनुपर्छ र आफूले भन्दा पनि अरूको कुरा धेरै सुन्नुपर्छ, भ्रष्टाचार न्यूनीकरण गर्नुपर्छ, सिस्टममा चल्नुपर्छ पालिका भनेर मैले त अझ अगाडि नै ल्याएको थिएँ। त्यहाँका स्थानीय हाम्रा तमाम दाजुभाइ दिदीबहिनीहरूसँग सोध्नु होला। त्यसकारण यो जबसम्म भ्रष्टाचारको न्यूनीकरण हुँदैन तबसम्म देश पालिका केही पनि बन्दैन। यसलाई त्यहाँ अन्त्य गर्नुपर्छ। सबै हामी नागरिक समाज एकजुट भएर लागौँ र आजको कार्यक्रमलाई एकदमै भव्य सभ्यका रूपमा सबै आएर सफल पार्नुभयो। फेरि पुनः यो नगरपालिकामा आएर यो हलमा जुन मलाई उभिने मौका दिनुभयो, म फेरि पनि यहाँका उपप्रमुख लगायत सम्पूर्ण टिमलाई विशेष विशेष धन्यवाद दिँदै आफ्नो भनाइ यहीँ शेष गर्छु। धन्यवाद, नमस्कार।